र भारतमा विक्रमशिला महाविहारमा एकजना धर्मश्री मित्र नाम गरेका एकजना विद्वान हुनुहुन्थ्यो र उहाँले मञ्जुश्री नाम सङ्गीति पढ्ने क्रममा अ आ इ ई उ ऊ रि रि लि रि ए ऐ ओ औ अ म को अर्थ उहाँले चाहिँ बुझ्न सक्नु भएन। अनि म चाहिँ अब मञ्जुश्रीलाई महाचीनमा गएर सोध्छु भनेर चाहिँ उहाँ आउनुभयो र मञ्जुश्रीलाई पनि बोध भयो कि मेरा चेला धर्मश्री मित्र चाहिँ भारतदेखि अब अप्ठ्यारो बाटो हुँदै चिनमा आउँदैछन् र उनलाई यहाँसम्म आउने दुःख दिनुभन्दा मै नेपाल गएँ भने तिनलाई पनि सजिलो हुन्छ भनेर उहाँ चाहिँ काठमाडौँमा आएर अहिले सावा खुसी भन्ने ठाउँ चाहिँ यो मा उहाँ चाहिँ एउटा हलो जोतेर चाहिँ एउटा सिंह र बाघको चाहिँ जोडीको हलो जोतेर उहाँ चाहिँ रहनु भएको रहेछ। मञ्जुश्री भनेको चाहिँ प्रज्ञाको प्रतीक, प्रज्ञा भनेको विद्या र बुद्धका तिनवटा प्रमुख गुणहरू हुन्छन्, एउटा प्रज्ञा हुन्छ, एउटा करुणा हुन्छ, एउटा बल अर्थात् शक्ति हुन्छ। त्यसकारण सम्पूर्ण बुद्धहरूको प्रज्ञाको प्रतीकको रूपमा मञ्जुश्री बोधिसत्वलाई मानिन्छ र सम्पूर्ण बुद्धहरूको करुणाको प्रतीकको रूपमा अवलोकितेश्वरलाई मानिन्छ, त्यो भएर उहाँलाई करुणामय पनि भनिन्छ र सम्पूर्ण बुद्धहरूको शक्तिको प्रतीकको रूपमा वज्रपाणिलाई मानिन्छ। र यसरी तिनवटा बोधिसत्वहरूको अत्याधिक चर्चा गरिएको मध्ये प्रज्ञा पक्ष कमजोर भएको अर्थात् जो व्यक्तिलाई पढ्न मन छ तर आफ्नो मस्तिष्क अत्यन्त कमजोर छ, त्यस्तो अवस्थामा चाहिँ मञ्जुश्रीका आशीर्वाद प्राप्तको लागि चाहिँ मञ्जुश्री नाम सङ्गीति पढ्ने। परापूर्व कालमा जुन बेला एकजना सुमेध नाम गरेका ऋषि जङ्गलमा तपस्या गरिरहनु भएको थियो र त्यो युगका बुद्ध दीपङ्कर त्यो गाउँमा प्रवचनको लागि आउने खबर ती सुमेध ऋषिकामा पनि पुग्यो र म पनि दीपङ्कर बुद्धलाई दर्शन गर्न जान्छु भनेर चाहिँ जङ्गलबाट तल ओर्लिँदाखेरि दीपङ्कर बुद्धलाई खोलो तर्ने क्रममा।
नमस्ते, म ध्रुव पौडेलको। आज हामी स्वयम्भूनाथ स्तूपा रहेको अर्को डाँडो, स्वयम्भूनाथ क्षेत्रको अर्को डाँडोमा छौँ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ महामञ्जुश्री थान। र आज हामीसँग हुनुहुन्छ लोचवा बौद्ध विद्वान पुण्यप्रसाद पराजुली। हामीले यहाँ स्थलगत रिपोर्टिङको लागि आउनुको मुख्य उद्देश्य चाहिँ महामञ्जुश्री स्थानलाई धेरै जस्तो पर्यटक गाइडहरूले, टुरिस्ट गाइडहरूले चासो नदिएको पाइन्छ, तर यसको महत्त्व एकदमै बढी छ र यहाँ आउनको लागि पर्यटकले टिकट काट्नु पनि पर्दैन। र यसको महत्त्वको विषयमा हामीले पहिलो श्रृङ्खलामा स्वयम्भूनाथको स्तूपको उत्पत्ति र त्यसको महिमाको बारेमा प्रस्तुत गरेका थियौँ र आज हामी त्यसको दोस्रो श्रृङ्खला अन्तर्गत यहाँ कार्यक्रम गर्ने जमर्को गरेका छौँ। स्वागत छ गुरु। अब यही महामञ्जुश्री स्थानबाटै हामी आजको कार्यक्रम सुरु गरौँ न।
धन्यवाद ध्रुवजी। अब अहिले हामी महामञ्जुश्री थान अर्थात् मञ्जुपत्तनमा छौँ र हामीले स्वयं पुराणमा अध्ययन गरेका छौँ कि परापूर्व कालमा जब काठमाडौँ उपत्यकामा नागरद अर्थात् नागवास अर्थात् नागदहको रूपमा रहेको बेलामा थुप्रै प्रकारका नागहरू, थुप्रै प्रकारका जलचर जीवहरू रहेको अवस्था थियो र यो ठाउँमा अब सबभन्दा पहिला विपस्वी नाम गरेका तथागत यहाँबाट देखिने माथिको डाँडा जामाछो, जसलाई नागार्जुनको डाँडा पनि भनिन्छ, र त्यो डाँडामा आएर उहाँले कमलको बीज यहाँको नागदहमा रोपण गर्नुभयो र त्यहाँबाट जुन बीजको रोपण भयो र त्यो बीज उम्रेर त्यो चाहिँ एउटा कमलको फुल पूर्ण रूपमा फक्रियो र त्यो फक्रेको मा चाहिँ पाँच रङको ज्योति अर्थात् पञ्चवर्णको ज्योति प्रकट भयो र त्यो प्रकट भएको ज्योतिको दर्शन गर्नलाई त्यसपछिका बुद्धहरू शिखी बुद्ध, त्यस्तै विश्वभू बुद्ध, क्रकुसन्ध बुद्ध, त्यस्तै गरिकन कनकमुनि बुद्ध, काश्यप बुद्ध लगायतका बुद्धहरू चाहिँ काठमाडौँमा आउनुभयो र त्यसै क्रममा बुद्ध धर्ममा थुप्रै बोधिसत्वहरू पनि हुनुहुन्छ, जस्तै मञ्जुश्री, अवलोकितेश्वर, वज्रपाणि, मैत्रेय जस्ता थुप्रै बोधिसत्वहरूमध्ये यो ठाउँमा स्वयम्भू ज्योतिको दर्शन गर्नको लागि महाचीन अर्थात् अहिलेको उथाइसान भन्ने ठाउँबाट यो पञ्चशीर्ष पर्वतबाट चाहिँ महामञ्जुश्री आफ्नो वरदा र मोक्षदा नाम गरेका दुईटा प्रज्ञाहरू भनेको छ, काहीँ केशिनी र उपकेशिनी पनि नाम दिइएको छ। उहाँहरूलाई साथमा लिएर उहाँ पूर्वी क्षेत्रबाट अहिलेको लासापाको अर्थात् महामञ्जुश्री थान भनेर भक्तपुरमा हामी देख्छौँ, त्यहाँबाट पहिलोपल्ट स्वयम्भू ज्योतिको दर्शन गर्नुभयो र उहाँले सर्वसाधारणको लागि यो ज्योति दर्शन गराउनको लागि उपयुक्त जग्गा खोज्ने क्रममा उहाँले चाहिँ अब सबैभन्दा धेरै भूभाग चोबार को गल्छीका चाहिँ आफ्नो चन्द्रहास खड्गबाट काटेर उहाँले बाहिर पठाउनु भयो र बाँकी रहेको जललाई गुहेश्वरी, त्यस्तै गरिकन यो गोकर्ण र सबैभन्दा तल्लो भागमा रहेको कटुवाल दहको उहाँले काटेर बाहिर निकाल्नुभयो र यहाँ रहेका कर्कोटक नाग लगायत थुप्रै जीवहरूको लागि, जलचर जीवहरूको लागि चाहिँ उहाँले अहिलेको टौदह भन्ने यो चोबारभन्दा परत्रको उहाँले ताल बनाएर उहाँले चाहिँ त्यो नागहरूलाई त्यहाँ राख्नुभयो र काठमाडौँमा रहनुभएका नागहरू चाहिँ त्यो ठाउँमा निवास गरिरहनु भएको छ भन्ने अहिले विश्वास गरिन्छ। र यसरी मञ्जुश्री महाचीनदेखि आएर उहाँको साथमा चाहिँ उहाँका धर्माकर नाम गरेका यो व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँले यो अहिले हामी रहेको ठाउँमा चाहिँ मञ्जुश्री ले जल बाहिर पठाइसकेपछि उहाँले स्वयम्भूको ज्योति दर्शन गरेर उहाँको निवास हो यो। त्यही भएर यो महामञ्जुश्री काठमाडौँको नागदह चाहिँ जब काठमाडौँ उपत्यकामा परिणत भयो अर्थात् नेपाल मण्डलमा परिणत भयो, त्यसपछिको उहाँको निवास हो। त्यो हुनाले मञ्जुश्री निवास गरेको ठाउँ भएको हुनाले यसलाई मञ्जुश्री पत्तन पनि भनिन्छ। र यहाँ चाहिँ धर्मकार नाम गरेका राजालाई राजा बनाएर अनि महामञ्जुश्री चाहिँ फेरि महाचीनमै फर्किनुभयो। यसरी चीन विशेष गरिकन उथाइसान क्षेत्र जसलाई प्राचीन संस्कृत वाङ्मयमा महाचीन भनिन्छ, त्यहाँदेखि आउनुभएका महामञ्जुश्रीको निवास रहेको ठाउँ चाहिँ यो ठाउँ हो। र यहाँ तपाईँले भित्र यो पञ्चकुलका पाँच प्रकारका मञ्जुश्रीहरू देख्नुहुन्छ र बुद्ध धर्ममा चाहिँ हरेक देवताहरूको अर्थात् हरेक देवीहरूको चाहिँ हरेक बोधिसत्वहरूको चाहिँ पञ्चकुल हुन्छ, अर्थात् जसलाई चाहिँ अब पञ्चबुद्धसँग जोडिएको हुन्छ। र तपाईँहरू महाचीनमा जानुभयो अथवा उथाइसानमा जानुभयो भने त्यहाँ पाँचवटा पर्वतहरू छन् र बिचको पर्वत र वरिपरिका चारवटा पर्वत चार कुलका मञ्जुश्रीहरूको पर्वत मानिएको जस्तै यहाँ पनि पञ्चकुलका यो वज्रकुल, रत्नकुल, त्यस्तै गरिकन यो बुद्धकुल लगायतका पञ्चकुलका जुन हामी तथागतहरू हामी बुद्धहरू भन्छौँ, हामी अमिताभ बुद्धको कुरा गर्छौँ, अमिताभको कुलका मञ्जुश्री पनि हुनुहुन्छ। त्यस्तै गरिकन अब वैरोचन कुलका मञ्जुश्री पनि हुनुहुन्छ र त्यस्तै गरिकन अब अक्षोभ्य कुलका वैरोचन पनि अक्षोभ्य कुलका मञ्जुश्री पनि हुनुहुन्छ, रत्नसम्भव कुलका मञ्जुश्री पनि हुनुहुन्छ, अमोघसिद्धि कुलका मञ्जुश्री पनि हुनुहुन्छ र त्यस्ता जम्मा 812 प्रकारका मञ्जुश्रीहरूको उल्लेख चाहिँ मञ्जुश्री नामसङ्गीति नाम गरेको अद्वय परमार्थ नामसङ्गीति नाम गरेको काठमाडौँका बज्राचार्य शाक्यहरूले दैनिक रूपमा पाठ गर्नुहुने पुस्तकमा सबै मञ्जुश्रीहरूको नाम उच्चारण गरिएको छ र ती सबैको नेपालभित्रको उद्गम बिन्दु चाहिँ यही स्थान हो। त्यो हुनाले हामीले पाँच कुलकै मञ्जुश्रीहरू देख्छौँ र त्यसको मुनि चाहिँ मञ्जुश्रीका पाउ र पाउमा दुईटा आँखा देख्छौँ र मञ्जुश्री चाहिँ एउटा दशभूमिमा पुग्नुभएका बोधिसत्व भएको हुनाले उहाँले विभिन्न रूपहरू निकाल्नुहुन्थ्यो। त्यही रूपमा निकाल्ने क्रममा मञ्जुदेवाचार्यको रूपमा चाहिँ उहाँ काठमाडौँमा आउनुभएको एउटा प्रसङ्ग छ। र भारतमा विक्रमशिला महाविहारमा एकजना धर्मश्री मित्र नाम गरेका एकजना विद्वान हुनुहुन्थ्यो र उहाँले मञ्जुश्री नाम सङ्गीति पढ्ने क्रममा अ आ इ ई उ ऊ रि रि लि रि ए ऐ ओ औ अम को अर्थ उहाँले चाहिँ बुझ्न सक्नु भएन। अनि म चाहिँ अब मञ्जुश्रीलाई महाचीनमा गएर सोध्छु भनेर चाहिँ उहाँ आउनुभयो र मञ्जुश्रीलाई पनि बोध भयो कि मेरा चेला धर्मश्री मित्र चाहिँ भारतदेखि अब अप्ठ्यारो बाटो हुँदै चिनमा आउँदैछन् र उनलाई यहाँसम्म आउने दुःख दिनुभन्दा मै नेपाल गएँ भने तिनलाई पनि सजिलो हुन्छ भनेर उहाँ चाहिँ काठमाडौँमा आएर अहिले सावा खुसी भन्ने ठाउँ चाहिँ यो मा उहाँ चाहिँ एउटा हलो जोतेर चाहिँ एउटा सिंह र बाघको चाहिँ जोडीको हलो जोतेर उहाँ चाहिँ रहनु भएको रहेछ। र यो धर्मश्री मित्र सोध्दै आएर चाहिँ यो मञ्जुश्री कहाँ रहनुहुन्छ त भन्दाखेरि चाहिँ यो घरमा रहनुहुन्छ भनेर भन्दाखेरि भरे भेट्न जाँदा त उहाँ नै हुनुहुँदो रहेछ, जो सावाखुसीमा हलो जोतिरहनु भएको थियो उहाँ नै साक्षात् मञ्जुश्रीको अवतार अर्थात् निर्माणकाय हुनुहुँदो रहेछ। अनि उहाँसँग उहाँले यसको अर्थ सोध्नुभयो र उहाँले यसको यो द्वादशाकार अक्षरको अर्थ विस्तारमा खुलाइदिएपछि उहाँ प्रसन्न भएर अनि प्रार्थना गर्दाखेरि चाहिँ महामञ्जुश्रीको त्यो मञ्जुदेवाचार्य रूपले के भन्नुभयो भने तिमी चिनसम्म आइरहनु पर्दैन, तिमीलाई भेट्न म तिम्रै बिहारमा पनि आउँला भनेर चाहिँ उहाँले सङ्केत गर्नुभयो। नभन्दै अब एक दिन आफ्नो चेला चाहिँ यो धर्मश्री मित्र के गर्दो रहेछन् त भन्ने क्रममा चाहिँ एउटा बुढो झुत्रे झाम्रे लुगा लगाएको कुरूप आकृति लिएर चाहिँ मञ्जुश्री चाहिँ विक्रमशिलामा प्रकट हुनुभएछ। त्यो बेलामा चाहिँ अब यो धर्मश्री मित्र चाहिँ जो उहाँका चेला हुनुहुन्थ्यो उहाँ चाहिँ पढाइराख्नु भएको थियो र आफ्ना धेरै चेलाहरूको बिचमा पढाइरहेको बेलामा त्यस्तो झुत्रे झाम्रे गुरुलाई गएर दर्शन गर्न गयो भने चाहिँ आफ्नो अपमान होला, आफूलाई आफ्ना चेलाहरूले चाहिँ अपमान गर्लान् भन्ने सोचेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट तुरुन्तै उठेर आउन सक्नु भएन र उहाँ चाहिँ पढाउँदै जानुभयो र लास्टमा पढाइसकेर विद्यार्थीहरू गइसकेपछि अनि गएर गुरु मैले यो तपाईँलाई स्वागत छ, मैले तपाईँलाई देखिनँ भन्ने उनले झुटो बोले। नभन्दै उनको दुइटै आँखा चाहिँ भुइँमा खसे र मञ्जुश्रीको अवतारले के भन्नुभयो त भन्दाखेरि तिमीले झुटो बोल्यौ भन्दाखेरि म हो लोकलाजले गर्दाखेरि मैले आफ्नो गुरुलाई समेत पनि मैले देखिनँ भनेर मैले ढाँटेँ, त्यसको लागि माफ पाऊँ भनेपछि मञ्जुश्रीका त्यो अवतारले के भन्नुभयो त भन्दाखेरि ठिकै छ, तिमीले अब यो तिमीले तिम्रो अज्ञानताले गर्दाखेरि तिमीले यस्तो फटाइ काम गर्यौ, अब तिमीलाई म माफ दिन्छु र तिम्रो एउटा आँखो चाहिँ तिमीमा फर्किने छ भनेपछि अनि उहाँको ज्योति फेरि फर्क्यो र त्यो जुन मञ्जुश्रीका पाउमा जुन आँखाहरू खसे धर्मश्री मित्रको र त्यसको प्रतीकको रूपमा अहिले तपाईँहरूले यहाँको मञ्जुश्रीको पाउमा दुईटा आँखा देख्नुहुन्छ। र यस्तै गरिकन भगवान् विष्णुको पनि पादुकाको पूजा गर्ने चलन हुन्छ, विष्णु पादुका भन्छौँ। त्यस्तै गोरखनाथको पनि पादुकाको पूजा गर्ने चलन हुन्छ र मञ्जुश्रीको पनि यसरी गुरु पादुकाको शिष्यहरूले पूजा गर्ने भएको हुनाले यहाँ चाहिँ तपाईँले मञ्जुश्रीको प्रत्यक्ष मूर्ति नदेखेर पादुका देख्नुहुन्छ र धर्मश्री मित्रले पछि मञ्जुश्रीबाट तिमी आजदेखि ज्ञानश्री मित्र भयौ भन्ने उहाँले आशीर्वाद दिनुभयो र उहाँको प्रसङ्गसँग जोडिएको र गुरुको अगाडि प्रत्यक्ष रूपमा ढाँट्दाखेरि आँखा खसेका त्यो प्रसङ्गलाई जोडेर चाहिँ यहाँको राखिन्छ। भनेको मतलब मञ्जुश्री भनेको चाहिँ प्रज्ञाको प्रतीक, प्रज्ञा भनेको विद्या र बुद्धका तिनवटा प्रमुख गुणहरू हुन्छन्, एउटा प्रज्ञा हुन्छ, एउटा करुणा हुन्छ, एउटा बल अर्थात् शक्ति हुन्छ। त्यसकारण सम्पूर्ण बुद्धहरूको प्रज्ञाको प्रतीकको रूपमा मञ्जुश्री बोधिसत्वलाई मानिन्छ र सम्पूर्ण बुद्धहरूको करुणाको प्रतीकको रूपमा अवलोकितेश्वरलाई मानिन्छ, त्यो भएर उहाँलाई करुणामय पनि भनिन्छ र सम्पूर्ण बुद्धहरूको शक्तिको प्रतीकको रूपमा वज्रपाणिलाई मानिन्छ। र यसरी तिनवटा बोधिसत्वहरूको अत्याधिक चर्चा गरिएको मध्ये प्रज्ञा पक्ष कमजोर भएको अर्थात् जो व्यक्तिलाई पढ्न मन छ तर आफ्नो मस्तिष्क अत्यन्त कमजोर छ, त्यस्तो अवस्थामा चाहिँ मञ्जुश्रीका आशीर्वाद प्राप्तको लागि चाहिँ मञ्जुश्री नामसङ्गीति पढ्ने, मञ्जुश्रीका स्तोत्रहरू पढ्ने, मञ्जुश्रीको मन्त्र जप्ने, र मञ्जुश्रीको पूजा गर्ने यस्तो प्रचलन चाहिँ अहिले यो महायान परम्परा चलेका बौद्ध देशहरूमा रहेको छ। र नेपालमा हरेक विद्यार्थीहरूको अक्षर आरम्भ गर्ने क्रममा यो सुनको मसीले जिब्रोमा नमो बागीश्वराय लेखाएर मात्रै यो विद्या आर्जन गर्न सुरुवात गरिन्छ। त्यो हुनाले चिनमा पनि विद्या आर्जनको लागि पुरानो चलनअनुसार मञ्जुश्रीकै उपासना गर्ने चलन छ। र तिब्बतमा पनि अहिले विद्यार्थीहरूले पढ्ने बेलामा मञ्जुश्रीको प्रार्थना गरेर मात्रै आफ्नो औपचारिक पढाइ सुरु गर्छन्। अहिले पनि तपाईँ काठमाडौँका तिब्बती भाषी बौद्ध स्कुलहरूमा गएर हेर्नुभयो भने राष्ट्रिय गान सँगसँगै त्यहाँनिर अनिवार्य रूपमा मञ्जुश्रीको स्तोत्र हरेक विद्यार्थीले कण्ठस्थ पार्नुपर्छ र टिचरहरूले परीक्षाको समयमा मञ्जुश्रीको ध्यान गर भन्ने चलन छ। र यही क्रममा चाहिँ हाम्रो नेपालमा चाहिँ मञ्जुश्रीको सँगसँगै सरस्वती पनि धेरै प्रसिद्ध हुनुभएको भएर अब मञ्जुश्रीले पनि विद्या दिने, सरस्वतीले पनि विद्या दिने। मञ्जुश्री चाहिँ अब काठमाडौँको स्थानीय जनमानसमा मात्रै व्यापक भएको, तर सरस्वती चाहिँ काठमाडौँ बाहेकका अन्य जाति जनजातिहरूमा पनि उहाँ प्रसिद्ध हुनुभएको हुनाले यो मञ्जुश्री थानलाई श्री पञ्चमीको दिन सरस्वती पूजा गर्न भनेर पनि थुप्रै विद्यार्थीहरू स्कुल कलेजहरूबाट आइरहनु भएको छ। त्यो भएर अहिलेको बोलचालको भाषामा यसलाई सरस्वती थान, स्वयम्भूको सरस्वती थान भनेर चाहिँ भनिन्छ। तर त्यसको चाहिँ कहिलेदेखि सरस्वतीको रूपमा पूजा गरियो भन्ने कुरा यहाँ भेटिन्न र वरिपरि तपाईँले सरस्वतीका मूर्तिहरू पनि भेट्नुहुन्न र कुनै वरिपरि यहाँ भित्ताभरि मञ्जुश्रीका विभिन्न रूपहरू तपाईँहरू देख्नुहुन्छ, अवलोकितेश्वरका विभिन्न रूपहरू देख्नुहुन्छ, गणेशका विभिन्न रूपहरू देख्नुहुन्छ, महाकालका विभिन्न रूपहरू देख्नुहुन्छ, तर एउटै पनि सरस्वतीको मूर्ति तपाईँहरूले देख्नुहुन्न। त्यो हुनाले विद्याको हिसाबले चाहिँ मञ्जुश्रीको जस्तै काम गर्ने भएको भएर अब गैर नेवार समुदायमा चाहिँ अब यो मञ्जुश्रीको सट्टामा सरस्वती प्रयोग गरे पनि यो हुन चाहिँ महामञ्जुश्री स्थान अर्थात् यो मञ्जुपत्तन र नेपालमा सभ्यताको सुरुवात नै यही बिन्दुबाट हो, जहाँ हामी अहिले सुटिङ गरिरहेका छौँ, जहाँ हाम्रो मञ्जुश्रीको निवास, उहाँको चाहिँ अब टिबेटनहरूले यसलाई जाम्याङ सुक्ठी भन्छन्। जाम्याङ भनेको मञ्जुश्री, सुक भनेको निवास, ठी भनेको आसन, यो मञ्जुश्रीको आसन हो। त्यो हुनाले लामा गुरुहरूले पनि आफ्ना शिष्यहरूलाई मञ्जुश्रीको पाठ गर्नको लागि यहाँ पठाउनुहुन्छ। आफू पनि काठमाडौँमा बाट समय मिलाएर यहाँ आएर मञ्जुश्रीको विशेष पाठ गर्नुहुन्छ भने यो तिब्बतदेखि, भुटानदेखि, लद्दाखदेखि आएका लामा गुरुहरू पनि यहाँ आएर मञ्जुश्रीको नित्य पाठ गर्नुहुन्छ र उहाँले विशेष पूजाहरू गर्नुहुन्छ र मञ्जुश्रीको विधि अनुसारको हवन यहाँ यज्ञहरू पनि गरिन्छ र मञ्जुश्रीलाई महायान र वज्रयान दुइटैमा मानिने चलन छ। महायानमा चाहिँ प्रार्थना मात्रै गर्ने चलन हुन्छ, जुन चाहिँ सबै व्यक्तिलाई गर्न मिल्यो। वज्रयानमा चाहिँ मञ्जुश्रीको दीक्षा अर्थात् अभिषेक अर्थात् वाङ अर्थात् इम्पावरमेन्ट लिएर मात्रै अनि मञ्जुश्रीको पुरस्करण गर्ने अर्थात् जप गर्ने चलन हुन्छ, भिजुलाइजेसन गर्ने चलन हुन्छ र त्यसपछि उहाँको मन्त्र जप सम्पन्न भइसकेपछि हवन, दशांश हवन, आफूले जति जपिन्छ त्यसको 10% हवन गरेर समापन गर्ने चलन रहेको हुनाले यो परिसरमा तपाईँले मञ्जुश्रीका मण्डलहरू देख्नुहुन्छ, अर्थात् अहिलेको बोलचालको भाषामा यन्त्र भन्छौँ, हवन कुण्डहरू देख्नुहुन्छ र यहाँ भित्र पनि अब मञ्जुश्रीको भित्री भागमा चाहिँ त्यहाँ तपाईँहरूले पद्मपाणि लोकेश्वर देख्नुहुन्छ, तर त्योभन्दा तल्लो भाग चाहिँ मञ्जुश्रीको मूल आसन हो र मञ्जुश्रीसँग सम्बन्धित अरू देवताहरू, अरू बोधिसत्वहरू पनि यो परिसरमा राखिएको यो मञ्जुपत्तनमा पनि तपाईँहरूले दर्शन गरेर विद्याको बीज रोप्नुहोस् र विद्यालाई अझै धारिलो बनाउनुहोस्, अझै तेजिलो बनाउनुहोस् र त्यसको लागि चाहिँ नेपालभित्र रहेका ठाउँहरूमध्येमा सबभन्दा उत्तम ठाउँ चाहिँ यो ठाउँलाई मानिन्छ।
जस्तो गुरु, अब चिनमा पनि सबभन्दा ठुलो चाड भनेर वसन्त चाड भनेर भनिन्छ त्यहाँको स्प्रिङ फेस्टिभल। नेपालमा पनि यो वसन्त चाडलाई जस्तो विद्या सुरुवात गर्ने सानो बच्चालाई होइन, कानमा प्वाल पार्ने, नाकमा प्वाल पार्ने, रिङ लगाउने, जस्तो लोन लिने, लोन तिर्ने भनेर एउटा शुभ दिनको रूपमा लिइन्छ। चिनमा चाहिँ वसन्त चाड भनेर सातै दिन मनाइन्छ, त्यहाँ सार्वजनिक बिदा पनि हुन्छ। तर यहाँ चाहिँ विद्यार्थीहरूको लागि भनेर मात्रै बिदा हुन्छ। र जस्तो हामीले बौद्धमा विभिन्न चाडहरू मनाइएको पाउँछौँ होइन, जस्तो असार 15 धान चाड, अब तिमाल चाडदेखि लिएर तपाईँ धेरै बुद्ध जयन्तीमा पनि धेरै मान्छेहरूको भिडभाड हुन्छ। यो ठाउँमा जस्तो सरस्वती पूजा वसन्त पञ्चमीमा चाहिँ अलिकति भिड देख्छु, अरू के के हुन्छ यो स्वयम्भूमा अथवा यो ठाउँमा?
स्वयम्भू भनेको चाहिँ अब यसको धेरै पुरानो इतिहास भएको ठाउँ भएको र यो एउटा एकान्त धार्मिक स्थल भएको नाताले अब यहाँ मञ्जुश्री लगायत स्वयम्भू ज्योति पञ्चरश्मि का ज्योतिहरूको उपासना गर्न मान्छेहरू आउने भए। र तपाईँले जुन उल्लेख गर्नुभयो श्री पञ्चमीको कुरा, यो चाहिँ वास्तवमा अहिले पनि तपाईँ भक्तपुरमा गएर लासापाकोमा हेर्नुभयो भने श्री पञ्चमीको अघिल्लो रात चाहिँ मञ्जुश्रीको यो मूर्तिमा तेल मालिस गरिन्छ। र तपाईँले त्यहाँ सोध्नुभयो भने किन मालिस गरेको भन्दा परापूर्वकालमा जब मञ्जुश्री पहिलोपल्ट नेपालमा आउँदाखेरि उहाँको शरीर थाकेको हुनाले स्थानीय मान्छेहरूले उहाँको शरीरमा तेल मालिस गरेको हुनाले पछि उहाँको प्रतीकको रूपमा, कायको प्रतीकको रूपमा रहेको यो मूर्तिमा पनि हामीले तेल मालिस गर्नुपर्छ भनेर आजका मितिसम्म पनि श्री पञ्चमीको अघिल्लो दिन लासापाको चाहिँ चलन छ। त्यो जस्तै यहाँ पनि अब बौद्ध मार्गीहरूले मञ्जुश्रीको विशेष पर्वको रूपमा मान्ने भए र हिन्दू धर्मावलम्बीहरूले यसलाई सरस्वतीको पूजा गर्ने भए। त्यो हुनाले यहाँ चाहिँ तपाईँले वसन्तोत्सव भनेर चाहिँ अब मञ्जुश्रीका 812वटा रूपहरू जुन मञ्जुश्री नाम सङ्गीतिमा तोकिएको छ, तीमध्ये कुनै रूपले एकदम यो परमार्थ ज्ञानका कुराहरू, कुनैले लौकिक ज्ञानका कुराहरू, कुनैले यो मञ्जुश्रीलाई विश्वकर्मासँग अर्थात् इन्जिनियरसँग पनि तुलना गरिन्छ। कतिपय शिल्प विद्याका मान्छेहरूले चाहिँ आफ्नो विद्याको मूल स्रोत मञ्जुश्री हुनुहुन्छ भनेर चाहिँ मञ्जुश्रीलाई यो लौकिक विद्या जस्तै घर बनाउने, यो सिकर्मीको विद्या, काठको काम गर्ने डकर्मीको विद्या लगायत यो चित्र बनाउने यो चित्रकारको विद्या, मूर्ति बनाउने मूर्तिकलाको विद्या, यो पञ्चविद्या हुन्छन् बुद्ध धर्ममा। यो शब्द विद्या, त्यस्तै गरिकन अब तर्क अर्थात् हेतु विद्या, त्यस्तै गरिकन अब यो आध्यात्म विद्या अनि वास्तु विद्या, चिकित्सा विद्या, यी सबैको स्रोत चाहिँ मञ्जुश्रीलाई मानिने भएको नाताले अब हरेक विधाका विद्यार्थीहरूले चाहे चिकित्सा शास्त्र पढ्दै गरेका हुन्, चाहे वास्तु विद्यामा संलग्न विद्यार्थी हुन्, चाहे चाहिँ यो शब्द विद्या फिलोलोजी पढ्ने विद्यार्थी हुन्, चाहे चाहिँ नि अब अहिले आधुनिक विद्याहरू यो भौतिकशास्त्र, रसायनशास्त्र, जीव विज्ञान, अर्थशास्त्र जस्ता विषय पढ्ने विद्यार्थीहरूको पनि मूल विद्याको स्रोत चाहिँ यो मञ्जुश्रीलाई मानिने भएको नाताले यो दिनमा चाहिँ यो नेपालमा चाहिँ एउटा रागहरू, अब सङ्गीतमा त अब विभिन्न राग हुन्छ, 64 रागको उल्लेख छ, विभिन्न रागिनीहरूको उल्लेख हुन्छ, ती सबैको सङ्गीत विद्याको पनि यसको सुरुवात चाहिँ मञ्जुश्रीसँग जोड्ने भएको हुनाले वसन्त रागसहित यो मञ्जुश्रीको उपासना गर्ने चलन छ। तर अब लामो समयदेखि अब राज्य सत्तामा पनि अब बुद्ध मार्गीहरूको पहुँच नभएको र बुद्ध धर्मका अध्ययन गरेका वज्राचार्य शाक्यहरू सत्ताकोबाट धेरै टाढा पनि भएको नाताले र हिमाली क्षेत्रका अब लामा गुरुहरू जसले तिब्बतीमा अनुवाद गरेर पढिराख्नु भएको छ, उहाँहरू पनि अब केन्द्रीय सत्ताभन्दा धेरै टाढा रहनु भएको नाताले मञ्जुश्री चाहिँ बिस्तारै नेपाली यो केन्द्रीय पद्धतिबाट चाहिँ उहाँहरू मेन स्ट्रिम भन्छौँ हामी, त्यसबाट चाहिँ उहाँहरू मूल प्रवाहबाट चाहिँ टाढिँदै जानुभयो। त्यसको स्थान चाहिँ बिस्तारै हामीलाई सरस्वतीले लिँदै जानुभयो।
त्यसले गर्दाखेरि अब चाडपर्वहरू पनि मञ्जुश्रीसँग सम्बन्धित चाडपर्वहरू धेरै थिए होलान्। भक्तपुरमा पनि त्यही दिन मञ्जुश्रीको मूर्तिमा चाहिँ अहिले तेल मालिस गर्ने चलन रहिरहेको छ। तर अहिले मान्छे चाहिँ त्यो ठाउँलाई पनि सरस्वती थान भन्न थालिसके। यो ठाउँलाई पनि महामञ्जुश्री कहाँ हो भनेर भनौँ भने एभरेज काठमाडौँकै नेपालीले पनि ठाउँ देख्दैनन्। सरस्वती थान भनौँ भने टक्कै बुझ्छन्। त्यो हुनाले अब यसका छुट्टै जात्रा चाडपर्वहरू हुनुभन्दा पनि मञ्जुश्रीको विशेष दिन चाहिँ श्री पञ्चमी नै हो र त्यो दिन चाहिँ अब यहाँ विशेष यो दुवै थरीका हिन्दूको पनि बौद्धको पनि ठुलो भिड लागेको हुन्छ। अरू दिनमा त यसमा आस्था भएका व्यक्तिहरू आउने हुन्, पूजा गर्ने हुन्, पाठ गर्ने हुन्, बत्ती बाल्ने हुन्। तर अलग्गै यो स्वयम्भूमा फलानु दिनको फलानु जात्रामा जाने भन्ने चलन छैन, किनभने यो गोपुच्छ गिरी अर्थात् गाईको पुच्छरको आकृति भएको अर्थात् गोशृङ्ग गिरी, गाईको सिङ जस्तो भएको ठाउँ एउटा पर्वतै हो, यो जङ्गल हो। त्यो हुनाले यहाँ वरिपरि बस्ती नभएको ठाउँ भएको नाताले त्यस्ता जात्रा मात्रा पर्वहरू धेरै परिमाणमा चाहिँ अन्तको जस्तो यहाँ भेटिन्नन्, त्यो स्वाभाविकै हो।
जस्तो गुरु, अब हामीले महामञ्जुश्रीकै कुरा गर्दाखेरि सायद अब हामीले अर्को कार्यक्रम बनाउने सम्भावना पनि कम हुन्छ। अनि महामञ्जुश्री स्थानमा आइसकेपछि मलाई अलिकति जिज्ञासा लाग्यो, हामीले भक्तपुरको महामञ्जुश्री जहाँ चाहिँ उहाँ आएर ध्यान गर्नुभएको थियो र मिलारेपा गुफा पनि भनिन्छ, अहिले तपाईँले पनि भन्नुभयो त्यहाँ चाहिँ यो वसन्त चाडको अघिल्लो दिन राति मञ्जुश्रीलाई तेलको मालिस लगाइन्छ, एकदम थाकेर आउनुभएको हुनाले भनिन्छ। त्यस्तै गरेर त्यो ठाउँ त्यति महत्त्व छ, त्यहाँ पनि के अरे त्यो बेलामा मेला लाग्छ, ठुलो भक्तजनहरूको ठुलो भिड लाग्छ, यहाँ पनि त्यही बेलामा भिड लाग्छ। त्यो बाहेक यो महामञ्जुश्रीको एकदमै ऐतिहासिक अथवा चाहिँ धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण काठमाडौँ उपत्यकाका अरू कुन कुन ठाउँहरू छन्?
अब स्वयम्भू पुराणमा उल्लेख भएअनुसार चाहिँ अब हामीले मूल समाउनु पर्ने स्वयम्भू पुराण हो।
एकैछिन।
स्वयम्भू पुराणमा द्वादश तीर्थको अष्टवितारागको उल्लेख गरिएको पाइन्छ र त्यसमध्येमा 8 यो जुन बोधिसत्वहरू कहाँ कहाँ प्रकट हुनुभयो भन्ने कुराहरूको उल्लेख पनि पाइन्छ। त्यसमध्येमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ चोबार हो, किनभने चोबार भनेको चाहिँ अब मञ्जुश्रीले चन्द्रहास खड्ग प्रयोग गरेर यो उहाँले निकास निकालेको ठाउँ भएको नाताले चोबारमा पनि तपाईँले ठुलो यो मञ्जुश्रीको उभिएको मूर्ति बनाएको देख्नुहुन्छ। त्यो पनि अब मञ्जुश्रीको ठुलो तीर्थ हो र पहिला धेरै मान्छेहरूले चोबारमा बसेर मञ्जुश्रीको पूजा गरेको, चोबारका गुफाहरूमा मञ्जुश्रीको साधना गरेको त्यस्ता उल्लेखहरू हामी पाउँछौँ। त्यसकारण अब सबैभन्दा महत्त्वपूर्ण ठाउँ यो हो। त्यसपछि अब यो दोस्रो महत्त्वपूर्ण ठाउँको रूपमा तपाईँले अघि उल्लेख गर्नुभएको जस्तो भक्तपुरको महामञ्जुश्री अर्थात् लासापाको हो, त्यस्तै चोबार हो। अनि काठमाडौँ भ्यालीभित्र चाहिँ अब यो सबैभन्दा अब धेरै मञ्जुश्रीहरू भएको चाहिँ पाटनको क्वाबाहल अर्थात् हिरण्यवर्ण महाविहार भनिन्छ, जहाँभित्र पनि मञ्जुश्रीका ठुल्ठुला मूर्तिहरू, पुराना मूर्तिहरू पनि हामी देख्छौँ। र काठमाडौँका हरेक यो बहालहरू मध्येमा यो विशेष गरेर काठमाडौँको मञ्जुश्री नकबही भन्ने एउटा चाहिँ यो विश्वकर्मासँग जोडिएको एउटा ठुलो एउटा मञ्जुश्रीको तीर्थ भएको ठाउँ चाहिँ अब काठमाडौँको यो गणबहाल र लगनको बिचमा रहेको पनि एउटा ठुलो मञ्जुश्रीकै नाममा बनेको विहार अहिलेसम्म रहेको छ। यसरी काठमाडौँ भ्यालीभित्र एकदमै तोकिएका ठाउँहरूमा चाहिँ स्वयम्भू, त्यस्तै गरिकन भक्तपुरको लासापाको, अनि किर्तिपुरको चोभार र यो काठमाडौँको चाहिँ अब मञ्जुश्री विश्वकर्मा नकबही, यिनीहरू चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँहरू हुन् जसको शास्त्रीय प्रमाणहरू पनि हामी दिन सक्छौँ, जसको उल्लेख स्वयम्भू महापुराणमा पनि गरिएको छ।
जस्तो हामीले यो भक्तपुरको लासापाकुको विषयमा एउटा कार्यक्रम बनाइसकेपछि त्यहाँका चाँगुनारायण नगरपालिकाका प्रवक्ताले पछि एउटा कार्यक्रम नै गर्नुभयो लासापाकुको बारेमा, मिलारेपाको बारेमा, महामञ्जुश्रीको बारेमा। आशा छ हाम्रो यो कार्यक्रमबाट यो स्वयम्भूनाथ विकास समिति सँगसँगै पाटनको हिरण्य वर्ण महाविहार अनि चोभारका स्थानीय सरकारले पनि यसमा अझ तदारुकता देखाई यसको विकास र यसको प्रचारमा प्रयास थाल्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आजको कार्यक्रम हामी निरन्तरता दिन्छौँ, किनभने स्वयम्भूको हाम्रो अझै एउटा दीपङ्कर बुद्धको विषयमा हामीले अघिल्लो कार्यक्रममा प्रसार कार्यक्रम बनाउन बाँकी नै थियो। त्यसको लागि हामी स्वयम्भूनाथ स्तूपासँगै रहेको 7औं शताब्दीमा एउटै ढुङ्गाले बनाइएको दीपङ्करको मूर्ति भएको ठाउँतिर लग्दैछौँ। उतै जाउँ होइन सर?
हजुर, हस्, धन्यवाद।
हस्। अब हामीले अघि नै भनिसके जस्तो दीपङ्करको मूर्ति भएको ठाउँमा हामी आइपुगेका छौँ र पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ढुङ्गामा कुदिएर बनाइएको दीपङ्करको मूर्ति, जसको 1400 वर्षभन्दा पुरानो इतिहास छ। र यहाँ स्वयम्भूनाथ स्तूपा पुग्नको लागि 3वटा सिँढीहरू छन् र बस पार्कबाट सबभन्दा छोटो सिँढीबाट आइसकेपछि दाहिनेपट्टि, स्तूपाको दाहिनेपट्टि यो मूर्ति रहेको छ र यहाँहरूले पनि पछि दर्शन गर्न सक्नुहुन्छ। र यसको महत्त्वको बारेमा म गुरुलाई अगाडि प्रकाश पारिदिनको लागि अनुरोध गर्छु।
दीपङ्कर बुद्ध भन्ने बित्तिकै अहिलेका बुद्ध शाक्यमुनि बुद्धको सबभन्दा पहिलो गुरु हुनुहुन्छ र हामी जातक कथाहरूमा भगवान् बुद्धले बताउनु भए अनुसार परापूर्व कालमा जुन बेला एकजना सुमेध नाम गरेका ऋषि जङ्गलमा तपस्या गरिरहनु भएको थियो र त्यो युगका बुद्ध दीपङ्कर त्यो गाउँमा प्रवचनको लागि आउने खबर ती सुमेध ऋषिकामा पनि पुग्यो र म पनि दीपङ्कर बुद्धलाई दर्शन गर्न जान्छु भनेर चाहिँ जङ्गलबाट तल ओर्लिँदाखेरि दीपङ्कर बुद्धलाई खोलो तर्ने क्रममा हिलो बाटो क्रस गरेर जानुपर्ने अवस्था रहेछ। त्यस्तो बेलामा चाहिँ ती ऋषि सुमेधले मेरो ढाडमा चढेर जानुहोस् भनेर घोप्टो परेर उहाँ चाहिँ अब अहिले यो उहाँले आफ्नो शरीरलाई पुलको रूपमा प्रयोग गर्न लगाएर दीपङ्कर बुद्धलाई पार लगाइसकेपछि अनि जब यो सुमेध ऋषिले पनि उहाँलाई प्रश्न सोध्नुभयो, मलाई पनि तपाईँ जस्तै 32 लक्षणले युक्त भएको, 80 अनुव्यञ्जनले युक्त भएको सम्यक सम्बुद्ध बन्न मन छ, त्यसको लागि मलाई विधि सिकाइदिनुहोस् भनेपछि अब त्यो बेलामा दीपङ्कर बुद्धले यो हे सुमेध, अब तिमीलाई पनि भविष्यमा बुद्ध बन्न मन छ भने तिमीले पनि बोधिचर्या गर्नुपर्छ, बोधिसत्वचर्या गर्नुपर्छ, तिमीले पारमिताहरूको अभ्यास गर्नुपर्छ, दान पारमिता, शील पारमिता, शान्ति अर्थात् सहनशीलता पारमिता, त्यस्तै अब वीर्य पारमिता अर्थात् उत्साह पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता। र यी पारमिताहरूको पूर्ण गर्नको लागि एकै जन्ममा सम्भव नभएको हुनाले तिमीले बारम्बार यसको यो जन्म लिनुपर्ने हुन्छ भन्दाखेरि अनि सुमेध ऋषिले त्यो मितिदेखि नै दीपङ्कर बुद्धको उपदेश सुनेर चाहिँ उहाँले जुन अभ्यास सुरु गर्नुभयो र उहाँ बुढो भइसकेपछि उहाँको मृत्यु भयो। अनि उहाँले कहिले अब मानवको रूपमा जन्मनुभयो, कहिले जनावरहरूको रूपमा जन्मनुभयो, कहिले देवहरूको रूपमा जन्मिनुभयो, विभिन्न ठाउँमा जन्म लिँदै लिँदै उहाँ नै महासत्व राजकुमारको रूपमा पाञ्चाल देशमा अर्थात् अहिलेको यो पनौती क्षेत्रमा पनि जन्मिनुभयो र उहाँ नै मणिचुड यो राजकुमारको रूपमा यो माथि साँखुभन्दा माथिको डाँडामा पनि उहाँले जन्मिनुभयो, जहाँ उहाँले आफ्नो शिरको मणिलाई काटेर दिने क्रममा मणिरोहिणी नदी, जसलाई हिजो आज हामी मनोहरा भन्छौँ, त्यो पनि त्यस्तै जन्म लिँदै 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 अनि अन्तिममा उहाँ चाहिँ अब यो तुषिता देवलोकमा एउटा श्वेतकेतु बोधिसत्वको रूपमा जन्मिनु भएको थियो र उहाँले आफ्नो दीपङ्कर बुद्धको अगाडि गरेको उहाँको अनुरोध अनुसार अब मेरो सम्यक सम्बुद्ध हुने बेला भयो, त्यसको लागि मैले उपयुक्त आमाको खोजी गर्नुपर्छ, उपयुक्त ठाउँको खोजी गर्नुपर्छ र मैले सम्यक सम्बुद्ध बन्नुपर्छ भन्ने सङ्कल्प गरेर अब पृथ्वीमा अब महामाया अर्थात् मायादेवीको कोख रोज्नुभयो कपिलवस्तुको राज्यमा र उहाँले चाहिँ लुम्बिनीमा जन्मनुभयो र त्यो बेलामा चाहिँ उहाँको शरीरमा 32 लक्षणहरू र 80 अनुव्यञ्जनहरू पूर्ण रूपमा विकसित भइसकेका थिए। त्यो सबै कृपा चाहिँ अब बुद्ध दीपङ्करको कृपा हो र अनि उहाँले अनुरोध गरे अनुसार अनि 29 वर्षको उमेरमा गृह त्याग गरेर 6 वर्ष कठोर तपस्या गरेर त्यसबाट पनि सफलता हासिल नभएपछि अन्त्यमा 35 वर्षको उमेरमा अब अहिलेको बोधगया भनिने ठाउँमा उहाँ चाहिँ अब उहाँले सम्यक सम्बुद्ध बन्नुभयो अथवा सम्यक सम्बोधि लाभ गर्नुभयो र दीपङ्कर बुद्धको अगाडि गरेको प्रतिज्ञा पुरा भयो। त्यो हुनाले दीपङ्करलाई चाहिँ अहिलेका शाक्यमुनि बुद्धका पहिलो गुरुको रूपमा मानिन्छ र उहाँकै निर्देशनअनुसार अहिले जातक कथाहरूमा 547वटा कथाहरू चाहिँ यो लेखिएको हामी पाउँछौँ र तीमध्येमा सुरुको कथामा चाहिँ यो निदान कथामा चाहिँ दीपङ्कर बुद्धसँग सुमेधले सिकेर बोधिचर्याको यात्रा सुरु गरेको र अन्तिममा सिद्धार्थको पालामा चाहिँ त्यो पुरा भएको हुनाले अब दीपङ्कर बुद्धलाई विगतका बुद्धहरू अर्थात् अङ्ग्रेजीमा पास्ट बुद्धहरू भनिन्छ, त्यसमा काहीँ 24 जना बुद्धहरूको नाम छ। सुरु दीपङ्करबाट सुरु हुन्छ, अरू पनि अब तीर्थङ्कर, मेघङ्कर जस्ता नामहरू भएको पनि आउँछ। र श्रीलङ्काको चलनअनुसार 27 बुद्ध, जसमा अहिलेका यो शाक्यमुनि 27औँ बुद्धमा पर्नुहुन्छ भने एक नम्बरको बुद्धमा चाहिँ यो दीपङ्कर बुद्ध नै पर्नुहुन्छ। र तर उहाँ चाहिँ यो अहिलेको कल्पको बुद्ध होइन, पहिला 3 असङ्ख्य कल्प अगाडि जुन बेलामा चाहिँ सिद्धार्थ चाहिँ सुमेधको रूपमा हुनुहुन्थ्यो त्यो बेलाको बुद्ध हो। तर आफ्नो गुरुको स्थान चाहिँ उच्च हुने भएको हुनाले दीपङ्करलाई शाक्यमुनि बुद्धको गुरुको रूपमा शाक्यमुनिका मूर्ति भएका ठाउँमा दीपङ्कर बुद्धको मूर्ति बनाउने र काठमाडौँमा त अब यहाँका ठुल्ठुला बिहारहरूमा दीपङ्करको मूर्ति नै राखिएको हुन्छ र 12 वर्षे मेलाको बेलामा सबै दीपङ्कर बुद्धहरूका मूर्तिहरू निकालिएको हुन्छ। गुँला धर्मको बेलामा यो धर्म महिनाकोमा पनि सबै दीपङ्कर बुद्धहरूको यो जात्रा गरिएको हुन्छ। त्यस्तै गरिकन पाटनमा चाहिँ एउटा दीपङ्का जात्रा भनेर 5वटा संयोग भएको एउटा अवस्थामा चाहिँ त्यस्तो विशेष परिस्थितिमा चाहिँ यो नागबहालबाट सुरु गरेर तीर्थयात्रीहरू पाटनका सबै तीर्थहरू घुमेर, काठमाडौँका सबै तीर्थहरू घुमेर अनि फेरि कोटेश्वर हुँदै पाटन फर्किने एउटा दीपङ्ख जात्रा अर्थात् दीपङ्कर उत्सव अर्थात् दीपङ्कर फेस्टिभल भनेर विशेष ओकेजनमा मनाइन्छ। यति नै वर्ष भन्ने हुँदैन, त्यहाँ अब साँडे पनि निलो साँडे पनि कराउनु पर्यो, अरू परिस्थिति ग्रह नक्षत्रहरू पनि मिल्नु पर्यो। त्यस्तो परिस्थितिमा दीपङ्करको जात्रा चलाउनु भएको हुनाले काठमाडौँ उपत्यकाको अर्थात् नेपाल मण्डलको बुद्ध धर्ममा दीपङ्करको एकदमै उच्च स्थान छ। र त्यसै क्रममा अब लिच्छवीकालीन समयमा अब भारतमा त्यो बेलामा चाहिँ हामी अब गुप्ताहरूको अवधि मान्छौँ र गुप्तापछि चाहिँ अब पाल आर्टहरूको अर्थात् पाल कला शैली भन्छौँ। अब तीमध्येमा यो अहिले गुप्ता कला शैली अर्थात् लिच्छवी कला शैलीमा चाहिँ यस्तो सलक्क परेको ढुङ्गामा यो सबै शरीर पनि पारदर्शक भएको एकदम यो शरीरको बनावटलाई एकदमै जोड गरेको तर गहनाहरू एकदमै कम प्रयोग गरिएका जुन लिच्छवीकालीन मूर्तिहरू छन् त्यस्तै मध्येमा यो पनि कलाकारिताको हिसाबले यो 7औँ शताब्दीको मूर्ति भनेर आर्ट हिस्टोरियनहरूले यसलाई निर्धारण गर्नुभएको छ। र यस्ता थुप्रै दीपङ्करका मूर्तिहरू पाटनमा, भक्तपुरमा, ठिमीमा, किर्तिपुरमा लगायत काठमाडौँका हरेक टोल टोलमा चाहिँ हामीले देख्छौँ। त्यो हुनाले हामी दीपङ्कर को चाहिँ त्यस्ता सम्यक सम्बुद्ध हुनुहुन्छ जसको अगाडि गरेको प्रार्थनाले चाहिँ आज सुमेध पनि शाक्यमुनि तथागत 32 लक्षणले युक्त भएको बन्नुभयो। त्यस कारण हरेक बुद्धहरूका चाहिँ सुरुका कोही न कोही गुरु हुन्छन् र उनीहरूको निर्देशअनुसार पारमिताहरूको अभ्यास गरिन्छ र उहाँ चाहिँ अब दीपङ्कर तथागत अर्थात् दीपङ्कर बुद्ध चाहिँ हामी सबै बुद्ध मार्गीहरूका आदि गुरु हुनुहुन्छ।
जस्तो यहाँ स्वयम्भूमा किन राखियो भनेर त म एकैछिनपछि तपाईँलाई प्रश्न राखौँला। अघि भन्नुभयो जस्तो शाक्यमुनि बुद्धको मूर्ति भए ठाउँमा उहाँको पनि मूर्ति राखिन्छ।
हो,
अधिकांश बिहारहरूमा त्यसो भने दीपङ्करको मूर्ति देखिन्छ है, के हुन्छ?
देखिन्छ, हुन्छ नै। त्यो भएर अहिले काठमाडौँ उपत्यकाको चाहिँ बरु कतिपय ठाउँमा शाक्यमुनिको हुँदैन, तर यो दीपङ्करको चाहिँ अनिवार्य रूपमा रहेको हुन्छ। यहाँका रैथाने नेवारहरूले चाहिँ मूर्ति बनाउने क्रममा चाहिँ सबभन्दा पहिलो प्राथमिकता चाहिँ दीपङ्कर बुद्धकोलाई दिनुहुन्छ उहाँहरूले।
अब जस्तो भनेपछि यो ढुङ्गाले बनाइएको प्रस्तर कलाको एउटा नमुना पनि हो।
हो, हजुर।
अनि जस्तो भक्तपुर, पाटन, अघि भन्नुभयो ठिमी, किर्तिपुरमा पनि यस्तै प्रस्तरका छन् कि अरू धातुका मूर्तिहरू देखिन्छ धेरै?
अब सुरुका त सबै मूर्ति अहिले बच्ने मूर्ति नै प्रस्तरका मात्रै बच्ने हुन्। अब काष्ठकलाको पनि धेरै लामो आयु हुँदैन। मूर्तिकलाको प्रयोग के अरे यो धातु कला धेरै पछि मात्रै सुरुवात भएको हुनाले अधिकांश ठाउँका सुरुका चरणका मूर्तिहरू चाहिँ यस्ता ओपन स्पेसमा हुने मूर्तिहरू हेर्नुभयो भने सबै प्रस्तर मूर्तिहरू नै बचेका छन्। अब काठका कस्ता थिए अब आजसम्म बचेका छैनन्, तर लिच्छवी कालका अधिकांश मूर्तिहरू दीपङ्करको मात्रै होइन कि अरू बुद्धहरूका, अरू देवीहरूका, अरू विष्णुका मूर्तिहरू पनि आजसम्म यस्तै शैलीमै रहिरहेका छन्।
यति पुरानो मूर्ति, यो प्रस्तरको मूर्ति यो स्वयम्भूमा राखिनुको केही प्रसङ्गहरूसित जोड्न सकिन्छ गुरु?
अब यसको बारेमा पण्डित हेमराज शाक्यले धेरै विस्तारमा पुस्तकहरू लेख्नुभएको छ। अब स्वयम्भू स्तूप सुरुमा अब सानो चरणमा थियो र यसमा वरिपरि विभिन्न विहारहरू थिए र त्यसका केही विहारहरू त अहिले पनि विद्यमान छन् र पछि अब स्वयम्भूको वास्तुकलामा बाहिरपट्टि नै पञ्चबुद्ध खोप्ने परिपाटीहरू विकास हुँदै गएपछि चाहिँ अब अरू चिजहरू ओझेलमा पर्दै गए। मान्छेको ध्यान चाहिँ अब स्वयम्भू स्तूपमा बढी केन्द्रित भयो। तर स्वयम्भू भनेको चाहिँ एउटा खुला सङ्ग्रहालय हो। यसमा चाहिँ हामीले यहाँ जुन प्रकारका भोटी स्तूपहरू देख्छौँ, यहाँ अब काठमाडौँमा चलेका विभिन्न कालखण्डमा लिच्छवी कालदेखि मल्लकाल हुँदै शाहकालमा चलेका हरेक यो कालखण्डका यो चैत्यहरू यहाँ बनाएका भेटिन्छन्, हरेक कालखण्डका मूर्ति यहाँ भेटिन्छन्। त्यो हुनाले यो दीपङ्कर बुद्धको मूर्ति बनाउने बेलातिर पनि यहाँ अझ ठुलो सङ्ख्यामा मूर्तिहरू रहेका हुन सक्छन्। कतिपय मूर्तिहरू अहिले पनि म्युजियमभित्र राखिएको पनि छ। कतिपय मूर्तिहरू यहाँबाट बोक्न सकिने मूर्तिहरू लगेर राष्ट्रिय सङ्ग्रहालयमा पनि राखिएको छ भन्छन्, कतिपय हनुमान ढोकामा पनि पुर्याइएको छ भन्छन्। त्यो हुनाले यो मूर्तिहरू बोक्न सक्ने मूर्तिहरू चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्दै लाने प्रचलन पनि चल्यो भने बोक्न नसकिने यस्ता ठुल्ठुला मूर्तिहरू चाहिँ स्थानक मूर्तिहरू चाहिँ अब अहिले जहाँ बनाएको थियो त्यहीँ रहेका छन्। तर यसबाट के बुझ्नुपर्छ भने यो एउटा महायानको मात्रै यो केन्द्र नभइकन यहाँ चाहिँ सबै बुद्ध धर्मका सबै यानहरूका सबै खाले मूर्तिहरू, सबै खाले चैत्यहरूको एउटा यो खुला सङ्ग्रहालय हो।
अब हामीले सबभन्दा सुरुमा स्वयम्भूको उत्पत्ति र विकास क्रमको विषयमा कार्यक्रम बनाउँदाखेरि नेपाल होटल तथा पर्यटन प्रतिष्ठानका विद्यार्थीहरूको जुन प्रयोगात्मक कक्षा अथवा स्थलगत कक्षा भएको थियो त्यो बेलामा लिएका थियौँ र त्यसको दोस्रो भागको रूपमा हामीले मञ्जुश्री स्थान र यो दीपङ्कर बुद्धको बारेमा हामीले आज कार्यक्रम बनायौँ। यो समग्र स्वयम्भू महामञ्जुश्री स्थान र यो दीपङ्कर बुद्धको विषयमा केही छुटेका कुनै प्रसङ्गहरू बाँकी छन् भने बताइदिनुहोस् न।
अब यो स्वयम्भूको बारेमा त अब पण्डित हेमराज शाक्यले 1200 पृष्ठको A4 साइजको किताब चाहिँ अब आजभन्दा लगभग 50 वर्ष अगाडि नै छापिसक्नु भएको थियो। अहिले त्यसको अङ्ग्रेजी भर्सन पनि अब लगभग 30 वर्ष अगाडि आइसकेको छ। यसबाट के बुझिन्छ भन्दाखेरि यो स्वयम्भू भनेको चाहिँ मान्छेले एकै दिनमा अध्ययन गर्न सकिने ठाउँ पनि होइन र यो यहाँका हरेक मूर्तिहरू, यहाँका हरेक यो चैत्यहरूको अध्ययन गर्दाखेरि यो मान्छेलाई महिनौँ लाग्न पनि सक्छ। त्यो हुनाले अब हाम्रो नाथमका विद्यार्थीहरूलाई मैले यो यसको यो गाइड गर्ने कला सिकाउने क्रममा पनि यसका प्रमुख कुराहरू मात्रै मैले प्रसङ्ग जोडेँ र अब अहिले दर्शक महानुभावहरूलाई पनि यसको जनरल यसको स्वयम्भू के हो, कहिलेबाट सुरु भयो, यसका विविध पक्षहरू के हुन्, मञ्जुश्री को हुनुहुन्थ्यो र त्यस्तै गरेर शान्तिकराचार्य को हुनुहुन्थ्यो र यसमा अब जुन अहिलेको प्रसङ्गमा धर्मश्री मित्र को हुनुहुन्थ्यो, यी सबै कुराहरू चाहिँ स्वयम्भू पुराणमा लेखेका कुराहरूको केही अंश अहिले हामीले प्रस्तुत गरेका हौँ। यसको विस्तृत रूपमा अध्ययन गर्नको लागि अब पण्डित बद्रीरत्न बज्राचार्यले नेपाल भाषामा लेख्नुभएको र पण्डित फणीन्द्ररत्न बज्राचार्यले नेपाली भाषामा लेख्नुभएको ठुलो किताब पनि अहिले नेपाली भाषामै बजारमा उपलब्ध छ। त्यस्तै अब डाक्टर मानिक रत्न शाक्यले यो मध्यम स्वयम्भू पुराणलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर अहिले यो लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि छाप्नुभएको छ। त्यस्तै कमल प्रकाश मल्लले संक्षिप्त यो स्वयम्भू पुराणलाई चाहिँ रत्न पुस्तक भण्डारबाट छपाउनु भएको छ र बृहत स्वयम्भू महापुराण जो चाहिँ अब हरप्रसाद शास्त्रीले कलकत्ताबाट सन् 1901 मा छाप्नु भएको किताब पनि अब आगामी वर्ष सबैभन्दा बृहत रूपमा रहेको स्वयम्भू पुराण पनि अहिले नेपाली भाषामा हामीले अनुवाद गरिरहेका छौँ र आगामी वर्ष प्रकाशन गर्ने कार्यक्रम छ। त्यो हुनाले तपाईँहरूले अब यी किताबहरू तपाईँ अध्ययन गर्नुभयो भने यसको केही अंश तपाईँहरूले पनि बुझ्नुहुन्छ र तपाईँहरू निरन्तर आउनुहोस्, स्वयम्भूको दर्शन गर्नुहोस्, यहाँका वरिपरिका स्तूपहरूको अध्ययन गर्नुहोस्, यहाँका मूर्तिहरूको अध्ययन गर्नुहोस्, यहाँको वास्तुकला, यहाँको कला र यहाँको चाहिँ यो मूर्तिकला अर्थात् आइकोनोग्राफी यसको अध्ययन गर्दै जानुभयो भने अब कुनै पनि सामग्री अप्रकाशित छैनन्, सबै सामग्रीहरू अहिले प्रकाशितै भइसकेका छन्। तपाईँहरूले यसलाई लामो अध्ययन गरेर यसमा चाहिँ स्वयम्भू महाचैत्यप्रति ज्ञान बढाउनु होला। अब मैले जति नै बयान गरे पनि तपाईँले अब यो अहिलेको दुई एपिसोडमा सकिने कुरा त होइन, तर यसले एउटा बीजारोपण भएको छ स्वयम्भू स्तूप के हो भन्ने कुराको चाहिँ र यहाँ के के सम्भावना छन् त भन्ने कुराहरू, यसका धार्मिक, पर्यटकीय, सांस्कृतिक सम्भावनाहरूको केही एउटा झलक मात्रै मैले दिएको हो। यो पूर्णता होइन, तर पूर्णता दिनको लागि चाहिँ तपाईँहरूको पनि प्रयास जरुरी छ र भविष्यमा यस विषयमा कुनै तपाईँहरूलाई जरुरी ज्ञान आवश्यक पर्यो भने अरू श्रृङ्खलाहरूमा पनि नियमित रूपमा स्वयम्भू पुराणलाई नै वाचन गर्दै अगाडि बढाउन पनि सकिन्छ।
हुन्छ, तपाईँको स्वास्थ्य अलिकति प्रतिकूल छ। अहिले हामी यो डाँडामा हिँडेर आउँदाखेरि पनि अलिकति स्याहाँ स्याहाँ बढेको छ र यो बिचमा चाहिँ धेरै नाथमका कक्षाहरू भए, एनएमएका कक्षाहरू भए, चाँगुनारायणका कक्षाहरू भए, यति हुँदाहुँदै पनि यो स्वयम्भूको बारेको दोस्रो श्रृङ्खलालाई बिट मार्ने भन्दा पनि अहिलेको श्रृङ्खलालाई थाती राखेर हामी श्रोताहरूसँग, दर्शकहरूसँग पनि प्रतिक्रिया लियौँ। उहाँहरूले स्वयम्भूको बारेमा अझ धेरै के जान्न चाहनुहुन्छ त्यसलाई हामी प्रस्तुत गर्नेछौँ। र आजको कार्यक्रमबाट बिदा हुनु अगाडि लोचवा बौद्ध विद्वान पुण्यप्रसाद पराजुली गुरुलाई उहाँको अमूल्य विचार समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
धन्यवाद रूपजी।
आजको श्रृङ्खलाबाट क्यामेरामा सन्देश श्रेष्ठ, म ध्रुव पौडेल अनि गुरु पुण्यप्रसाद पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्कार।